नमस्कार, good morning all of you. हार्दिक स्वागत तथा न्यानो अभिवादन। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा म प्रजिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ र आजको प्रस्तुतिमा म तपाईँलाई स्किन व्हाइटनिङ अनि त्यसपछि तपाईँको स्किनलाई सन्टानहरूबाट, फोहोर मैलाहरूबाट जोगाउने एकदमै सजिलो एक्स्ट्रा भिडियो चाहिँ प्रस्तुत गर्दैछु, जुन तपाईँले एकपटक बनाएर फ्रिजमा राखेर एक हप्तासम्म आरामले युज गर्न सक्नुहुन्छ। कसरी यसलाई बनाउन सक्नुहुन्छ? डेली बनाउनु भयो भने जे कुरा पनि फ्रेस राम्रो, तर if you have no time है, तपाईँसँग कहिलेकाहीँ समय नहुन सक्छ व्यस्तताको कारण, र समय छैन भने चाहिँ यसलाई तपाईँले फ्रिजिङ गरेर 1 विकसम्म आरामले युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो, एकदमै इफेक्टिभ रिजल्ट यहाँलाई प्राप्त हुनेछ। मैले बारम्बार भन्ने गर्छु, यहाँ लाएर मात्र केही हुँदैन। जब तपाईँको चाया आउँछ, पोतो आउँछ, डन्डीफोर आउँछ, यहाँ बाहिर बाहिरको कारणले मात्र हुन, भित्र असर गर्छ जब स्किनलाई अनि आउँछ कि बाहिर बाहिर डढेर कालो हुन्छ स्किन, तर जब सेल्स भित्र पुगेर त्यसले असर गर्छ अनि भित्रबाट डन्डीफोर, भित्रबाट पोतोहरू आउने गर्छ। त्यसको लागि तपाईँले इनसाइड नै ट्रिटमेन्ट गर्नुपर्छ, खानपानमा केयरिङ गरेर अनि त्यसपछि राम्रो ब्रान्डको सनस्क्रिनहरू लगाएर, मोइस्चराइजिङ क्रिमहरू लगाएर, घामबाट स्किनलाई प्रोटेक्सन गरेर र बाहिर जति गर्नुपर्छ त्यो मैले यहाँलाई बताइरहेको हुन्छु। आजको भिडियो यहाँको लागि स्पेसल रहनेछ। सो आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। एकदमै एक्स्ट्रा छ, एकदमै सजिलो छ। यसको लागि मैले आज एउटा सफा ग्लासमा यसलाई बनाउँदैछु र मैले लिएको छु 2 चम्चा यसमा चामलको पिठो है। चामलमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, एन्टी एजिङ फर्मुला हुन्छ यसमा। यसले तपाईँको चाउरीपनलाई ठिक गर्छ भने तपाईँको स्किनलाई व्हाइट बनाउन र अनुहारबाट चाया पोतो डन्डीफोरहरूलाई हटाउनको लागि एकदमै राम्रो भूमिका निर्वाह गर्छ। सो मैले यसमा 2 चम्चा चामलको पिठो लिएको छु। चामलको पिठो एकदमै मसिनो हुनु आवश्यक छ। बरु हजुरलाई यस्तो सम्भव हुँदैन भने चामललाई एकैछिन यसलाई बोइल गरेर त्यसको माड लिनुहोला, माडमा यसलाई बनाउनु होला। तर खस्रो भएर हजुरले स्किनलाई मसाज गर्नुभयो भने, स्किनमा स्क्रब धेरै भयो भने अथवा तपाईँले जुन पनि खस्रो चिजले मसाज गर्नुहुन्छ भने अनुहार दुलो दुलो पर्छ, यानि कि पोर्स खुल्छ है। त्यही भएर अहिले त झन् गर्मीको मौसम छ, सो सावधानी अपनाउनु पर्ने हुन्छ पोर्सको लागि। यसमा मैले एन्टिअक्सिडेन्टको रूपमा लिएँ 2 चम्चा चामलको पिठो र 2 चम्चा चामलको पिठोमा अब हामी के मिक्स गर्नेछौँ भने यो एन्टिअक्सिडेन्टकै रूपमा रहेको छ, यो रहेको छ हनी। मसँग चाहिँ प्योर हनी रहेको छ। मार्केटमा आएको हनीहरू धेरै मात्रामा चिनी मिक्स भएको हुन्छ र चिनी स्किनको लागि त्यति धेरै राम्रो हुँदैन, त्यसैले हनी लिँदाखेरि अलिकति राम्रो लिनुहोला हजुरले। र यो लगाएँ मैले 1 चम्चा यसमा हनी। चामल र मह दुवैमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ र स्किनलाई राम्रो बनाउने फर्मुला भनेकै ओमेगा र एन्टिअक्सिडेन्ट अनि भिटामिन सी हो। याद गर्नुहोस्, यी तिनवटा कुरा तपाईँले युज गर्नु पर्यो। तपाईँको शरीरमा प्रशस्त मात्रामा ओमेगा पुग्नु पर्यो, तपाईँको शरीरमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पुग्नु पर्यो, भिटामिन सी पुग्नु पर्यो। प्राय भिटामिन सी र एन्टिअक्सिडेन्ट एउटै फ्रुट्सहरूमा हुन्छ, जस्तै कागती, सुन्तला हैन, जुनारहरू, यी सबैमा हुन्छ भिटामिन सी प्रशस्त मात्रामा र एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि तिनीहरूमै हुन्छ। महमा, बेसारमा, यिनीहरूमा अझ धेरै हुन्छ एन्टिअक्सिडेन्ट प्रपर्टिज। र मैले चामल र महलाई यसरी यहाँ चाहिँ मिक्स गरिरहेको छु। अब यसलाई हामी के राखेर घोल्छौँ भने यो रहेको छ काँचो दुध। काँचो दुध लिनुहोस्, उम्लिएको दुधमा कुनै पनि गुण हुँदैन, काँचो दुध नै चाहिन्छ हजुरलाई। उम्लिएको दुधको त्यसको सबै कुराहरू गइसकेको हुन्छ जो हाम्रो स्किनको लागि चाहियोस्। र यसलाई राम्रोसँग हजुरले यसरी राम्रोसँग घोलिदिनुहोस्। यो त खाँदा पनि एकदम राम्रो हुन्छ। अब हामी यसमा के गर्छौँ भने आधा चम्चा जति नरिवलको तेल लगाइदिन्छौँ। नरिवलको तेल ओइली स्किनको लागि, सेन्सिटिभ स्किनको लागि, सबैको लागि राम्रो हुन्छ है। र मसँग निहारको रहेको छ, आच्छी सबै लुगामा लागिगयो नि है। यो मैले 1 चम्चा जति नै नरिवलको तेल मिक्स गरिदिएको छु। 1 टिस्पुन कोकोनट ओइल हामीले यसमा मिक्स गऱ्यौँ। अब हामी राखिदिन्छौँ यसमा आधा चम्चा जति एलोभेराको जेल। उता टेबलमा एउटा भाँडो छ, ल्याउनु जस्तो उयो के अरे बटुका जस्तो, उयो के अरे उयो जस्तो है। कोकोनट ओइल हामीले यसमा राखिदियौँ भने अब हामी यसमा एलोभेराको जेल त्यो डाइनिङ टेबलमा भएको एक चम्चा हामी एक चम्चा एलोभेराको जेल मिक्स गरिदिनुहोस्। र एक चम्चा एलोभेराको जेल लगाएर राम्रोसँग यसरी चलाउनुहोस्। र अब हामी थोरै यसमा केसर मिक्स गर्दैछौँ। केसर चाहिँ हजुरले त्यहाँको मेडिकल पसलहरू हुन्छ नि, जहाँ तपाईँ उयो गर्नुहुन्छ, मेडिकल पसल भन्ने हस्पिटलहरू, औषधि बेच्ने ठाउँहरूमा प्योर केसर किन्न पाउँछ। अब इन्डियाको त खासै कश्मीरको त पाउँदैन, स्पेनतिरबाट आउँछ। लाइक तपाईँको 400-500 रुपियाँमा यति केसर आउँछ हजुरलाई है। त्यो केसर युज गर्नु होला है। हजुरले मार्केटमा पाउने जे पाए त्यही डुप्लिकेट केसर युज नगर्नुहोस्। र यो यसमा हामी अलिकति केसर थोरै मात्रामा मिसाउँदा हुन्छ, थोरै केसर मिक्स गरिदिन्छौँ। 5-7 वटा केसरा लिनुभयो भइहाल्छ है। तपाईँले त्यतिको लिँदा 500 को जति आउँछ त्यति मिक्स गर्दा पनि हुन्छ ओरिजिनल केसर चाहिँ। र यसमा केसरलाई मिक्स गरिदिनुहोस्। र अब आउनुहोस्, यसलाई हामी के गर्दैछौँ, यसलाई हामी अब यो हाम्रो रेडी भएछ। एउटा सफा जारमा यहाँले यसलाई स्टोर गर्न सक्नुहुन्छ। जार त सफा थियो तर फुटेको जार रहेछ। र यसमा मैले राखेको छु। यसरी यसलाई स्टोर गरेर फ्रिजमा आरामले राख्न सक्नुहुन्छ। यसलाई हजुरले स्टोर गरेर एक हप्तासम्म आरामले युज गर्न सक्नुहुन्छ। र यसले एकदमै हजुरले अब कसरी लाउने भन्ने कुरा आउँछ यो होइन। र बिहान दिउँसो बेलुका यसले तपाईँ आरामले फेस वासको रूपमा मुख धुन सक्नुहुन्छ। यसरी लिनुहोस् अलिकति है, र यसलाई मजाले एकछिन 1 मिनट जति मसाज गर्नुहोस्। यसरी भर्खर नुहाएको कपाल छोडेछु मैले। यसरी यसलाई मसाज गरिदिनुहोस्। अनि आफ्टर 20 मिनट्स, 20 मिनट 30 मिनटसम्म यत्तिकै छोडिदिनुहोस् स्किनमा र 30 मिनट पछाडि सफा पानीले वास गर्नुहोस्। त्यसपछि बिहानै यसरी लगाउनुहोस् र 20 मिनट छोडिदिनुहोस् अनि सफा पानीले 20 मिनट पछाडि वास गर्नुहोस् है। अनि फेरि दिउँसो पनि यसरी नै लगाउनुहोस्, सफा पानीले वास गर्नुहोस् अनि बेलुका पनि लगाउनुहोस्, सफा पानीले वास गर्नुहोस्। बिहान दिउँसो बेलुकै यसले तपाईँ मुख धुन सक्नुहुन्छ। र अरू अरू प्याकहरू हजुरले लाउँदै हुनुहुन्छ भने यसलाई चाहिँ एकैछिन यसरी लगाएर 5 मिनट पछाडि सफा पानीले धोएर सनस्क्रिन, मोइस्चराइजिङ क्रिमहरू चाहिँ लगाउन सक्नुहुन्छ। मोइस्चराइजिङ क्रिम फर्स्ट लाउनुहोस् स्किन टाइप अनुसार, अनि सनस्क्रिन चाहिँ यहाँले एप्लाई गर्नुपर्ने हुन्छ। यसले तपाईँलाई अनुहारबाट सम्पूर्ण फोहोर मैलाहरूलाई निकालिदिन्छ। तपाईँको अनुहारको जति पनि गन्दगी छ हैन तपाईँको स्किनमा, त्यसलाई 80% 90% मात्र दुधले सफा गर्छ। तपाईँले साबुन फेसवासले केही हुनेवाला छैन, झन् स्किनलाई असर गर्छ। त्यही भएर यस्तो कुराहरू ध्यान दिनुहोस् हजुरले है। अनि हजुरलाई ट्यानहरूको प्रब्लम छ, कालोपन छ स्किनमा, चाउरीपनको समस्या छ भने यसले तपाईँलाई एकदमै इफेक्टिभ रिजल्ट दिन्छ। यसरी लगाएर कमसेकम हजुरले यसलाई 20 मिनट जति छोडेर अनि सफा पानीले वास गर्नुभयो भने हजुरले यसबाट भने जस्तो रिजल्ट पाउनुहुनेछ। र यसलाई मजाले स्टोर गरेर हजुरले 7 दिनसम्म राख्न सक्नुहुन्छ। नुहाउँदाखेरि यसैले सारा बडीमा त्यो साबुनहरूको साटो यसलाई मजाले सबै शरीरमा मसाज गरेर नुहाउन सक्नुहुन्छ। यसले तपाईँलाई आरामको रिजल्ट दिनेछ। सो आजको भिडियो मैले हजुरको लागि एकदमै सजिलो टिप्स बताएको छु र एकदमै इफेक्टिभ टिप्स पनि रहेको छ यो। सो यसलाई हजुरले युज गर्नुभयो भने हजुरले भने जस्तै रिजल्ट चाहिँ पाउनुहुनेछ। र यसलाई धेरै खस्रो बनाउनु भयो भने चाहिँ यसरी साह्रो मसाज गर्नु मिल्दैन, त्यही भएर चामल पनि राम्रोसँग पिनिएको छैन भने एउटा सफा कपडाले छानेर त्यसको रस मात्रै निकाल्नु होला है। कस्तो लाग्यो त यहाँलाई आजको भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
होम रेमेडी इफेक्टिभ यहाँलाई मलाई पक्कै पनि विश्वास छ। मलाई हेरिसक्दाखेरि कमसेकम तपाईँलाई पनि केही फाइदा होस्, मैले भनेका कुराहरू लागू गर्दा तपाईँको जीवनमा स्किनमा केही परिवर्तन आओस् भन्ने कुरा हो मेरो। तपाईँको स्किन राम्रो होस्, तपाईँको मन राम्रो होस्, तपाईँको हेल्थ राम्रो होस्, यसको लागि म हरदम प्रयास गरिरहनेछु। सो thanks for watching. आजको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते, बाई बाई।